वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको मध्येमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरूले प्रत्येक दिन आफ्नो राशिफल मेष राशिदेखि मीन राशि पर्यन्त यहाँहरूले राशिफल श्रवण गर्न पाउनुहुनेछ। अवश्यमै पनि अन्य ज्योतिष सम्बन्धित, वास्तु सम्बन्धित र अन्य पौराणिक विषयवस्तुलाई लिएर मैले यहाँहरूको माझमा धर्मेन्द्र कृष्ण पौडेल धर्म टिभी नेपालको माध्यमबाट विभिन्न प्रकारका भिडियोहरू अपलोड गर्ने गरेको छु। आजको दिन पनि दर्शकवृन्दहरू, अब हामी आजको दिनको सम्पूर्ण राशिफलको चर्चा गर्नेछौँ। त्योभन्दा पूर्व आउनुहोस् आजको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल साउनको 14 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् बुध देवता अर्थात् बुधबार रहेको छ। दर्शकवृन्दहरू, आजको दिनको यदि अभिजित मुहूर्तको कुरा गरौँ भने 11:42 देखि 12:35 सम्मको रहेको छ। यस समय हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ। आजको दिनको राहुकालको विषयवस्तुमा यदि कुरा गरौँ भने 12:09 देखि 1:50 सम्मको रहेको छ। दर्शकवृन्दहरू, यो आजको दिनको सम्पूर्ण पञ्चाङ्गको स्थिति। अब आउनुहोस्, अब हामी आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि।
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। युवावर्गहरूलाई करियरलाई लिएर नयाँ अनुबन्धहरू मिल्ने सम्भावनाहरू रहेका छन्। नयाँ प्रस्तावनाहरू तपाईँको अगाडि आउनेछन् र नयाँ कार्यतर्फ तपाईँको स्थिति निर्माण भइरहेको छ। कुल मिलाएर केही पक्षहरू साह्रै शानदार र राम्रा रहेका देखिएका छन्। कर्म क्षेत्रलाई लिएर मिठो बोलीको प्रयोग गर्नुहोस्, सबै कार्यहरू सम्पादन हुनेछन्। पारिवारिक सहयोगले कार्य समयमा पुरा हुनेछ। आफन्तहरूको राम्रो सहयोगको प्राप्तिको योग बन्दैछ। छर छिमेकबाट पनि अत्यन्त राम्रा योगहरू निर्धारित भएका छन्। कुल मिलाएर स्वास्थ्यप्रति चाहिँ सजग रहनुपर्ने आवश्यकता रहेको देखिएको छ। विशेष गरी तलेको पदार्थको सेवन र फास्टफुडको सेवन आजको दिन सकेसम्म नगर्नुहोला। आजको दिन तपाईँले विशेष गरी भगवान शिवजीलाई अनारको रसबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृष राशि।
वृष राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ सम्पर्कबाट जीवनलाई लिएर नयाँ उद्देश्य मिल्नेछ। अवश्य पनि विशेष मानिससँग भेटघाटका योगहरू आजको दिन निर्माण भएका छन् र केही नयाँ कार्यहरू तपाईँका अगाडि बढ्नेछन्। इष्टमित्रहरूको सहयोगले अप्ठ्यारा कार्य सजिलै सम्पादन हुनेछ। आज तपाईँको दृष्टिकोणमा परिवर्तन आउँदैछ, केही विचारहरू परिवर्तन हुँदैछन् र केही शानदार समय तपाईँले केही मानिसहरूसँग बिताउन सक्नुहुन्छ। घर परिवारमा माङ्गलिक कार्यको योजनाहरू पनि बन्नेछन्। अवश्य पनि श्रावणको महिना चलिरहेको छ। विशेष गरी भगवान शिवको योजन गरेर भगवान शिवमाथि आजको दिन जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। समयमा कार्य पुरा नहुनाले मनमा अज्ञात भयले सताउन सक्छ। सामाजिक जीवनमा मान सम्मान मिल्नुका साथै आर्थिक क्षेत्रमा पनि अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। झुट बोल्नाले समस्या उत्पन्न हुन सक्ला, त्यसकारणले सकेसम्म अनर्गल प्रलापबाट बच्नुहोला र धेरै कुरा गर्ने बानी रहेको छ भने आफ्नो बोलीमा नियन्त्रण राखेर अगाडि बढ्नुहोला। स्वास्थ्यलाई लिएर सावधान रहनुपर्ने आवश्यकता रहेको देखियो। कुनै पनि प्रकारको स्वास्थ्य सम्बन्धी समस्या रहेको छ भने अवश्य पनि डाक्टरसँग उचित परामर्श लिनुपर्ने हुन्छ। बाँकी विषयवस्तु शानदार रहेका छन्। सवारी साधन चलाउनुहुन्छ भने अलिकति सचेत गराउन चाहे। अवश्य पनि हेलमेट नलगाइकन बाइक इत्यादि नचलाउनुहोला। आजको दिन तपाईँले विशेष गरी भगवान शिवमाथि दहीबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिनको तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कार्य प्रारम्भ गर्दा सोच विचार गरेर गर्नुहोस्। जल्दबाजीमा हतार हतारमा काम गर्नुभयो भने समस्याका सङ्केतहरू प्राप्त भएका छन्। दुविधामा निर्णय लिनुभन्दा अघि शुभचिन्तकहरूको सहयोग अवश्य पनि लिनुहोला। व्यापार व्यवसायमा लाभ रहनेछ। आजको दिन कुल मिलाएर अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन् र जति कार्य गर्दै हुनुहुन्छ त्यो कार्यलाई फिनिसिङ टच दिने प्रयास गर्नुहोस्। कुनै पनि कार्य अधुरो नछोड्नुहोस्, कुनै पनि कार्य अपरिपक्व नछोड्नुहोला। सकेसम्म समयको मर्यादामा बसेर काम गर्नुभयो भने सफलताका योगहरू बन्नेछन्। आजको दिन तपाईँले विशेष गरी भगवान शिवमाथि दुधबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिला गरेका गल्तीहरूको पश्चाताप हुन सक्छ, तर धैर्यता बनाएर राख्नुहोस्। कुनै गल्ती भएको छ भने पनि अब अगाडि बढ्ने समय रहेको छ। भौतिक सुख सुविधामा धन खर्चका योगहरू बनेका छन्। सङ्गीत वा साहित्यको क्षेत्रमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। यदि तपाईँ मिडिया वा चलचित्र क्षेत्रबाट हुनुहुन्छ भने पनि दिन तपाईँको लागि सकारात्मकता लिएर आएको छ। ऊर्जाको स्थिति भरपूर मात्रामा राम्रो रहेको देखिएको छ। कुल मिलाएर आत्मविश्वासमा वृद्धि हुनेछ। मनोबल पनि श्रेष्ठ रहेको छ। आजको दिन कुल मिलाएर ठिक छ। आजको दिन तपाईँले भगवान शिवलाई गङ्गाजलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। महत्वाकांक्षी योजनाहरू तपाईँका पुरा गर्ने समय रहेको देखिएको छ। उच्च अधिकारीहरूसँग सम्पर्क बढ्नुका साथै कार्यक्षेत्रमा अगाडि प्रवृत्त पनि भइनेछ। विद्यार्थीहरूलाई पठन पाठनमा मन लाग्नेछ र शैक्षिक क्षेत्रमा अत्यन्त राम्रा योगहरू निर्माण भएका छन्। मनोरञ्जनात्मक समय व्यतीत गर्न सक्नुहुन्छ। काहीँ भ्रमणका योगहरू बनाउँदै हुनुहुन्छ भने अवश्य पनि जान सक्नुहुन्छ। लामो दूरीको यात्रा गर्न चाहनुहुन्छ भने पनि गर्न सक्नुहुन्छ, तर अलिकति सचेत भएर। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कानुनी मामलामा धैर्यताको परिचय दिनुहोस्। यात्रा गर्दा अपरिचित व्यक्तिहरूबाट सावधान रहनुहोला। पारिवारिक सम्बन्धमा सानोतिनो कुरालाई लिएर वाद विवादका स्थितिहरू निर्माण हुन सक्छन्। अवश्य पनि आजको दिन विशेष रूपमा फलको रसबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। निजी कार्य सम्पादनको लागि विशिष्ट व्यक्तिहरूसँग सहायता लिनुपर्ला। व्यापार व्यवसायमा अनुभवको कमीले हानि वा नोक्सानीका योगहरू बनिरहेका छन्। त्यसकारणले गर्दा सचेत भएर निर्णय लिनुहोला। पारिवारिक उल्झनहरू सुल्झिनेछन् र कार्यक्षेत्रले तीव्रता लिनेछ। गति राम्रो प्राप्त हुँदैछ। कर्मक्षेत्रमा राम्रा स्थितिहरू निर्माण भएका छन्। कसैको पनि उलामालामा लागेर कार्य गर्नुभयो भने समस्यामा पर्न सक्नुहुन्छ। त्यसकारणले आफ्ना कुराहरूलाई नै अगाडि बढाउनुहोला। मेहनत अनुसारै नै फलको प्राप्तिको योग बन्दैछ। त्यसकारणले मेहनतमा र परिश्रममा चाहिँ कमी नहोस्। आजको दिन विशेष गरी भगवान शिवलाई तपाईँले महबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
धनु राशि।
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको स्वार्थमा जोडिनदेखि बच्नुहोस्। अरूको स्वार्थलाई लिएर कुनै पनि कार्य सकेसम्म नगरौँ। व्यापार व्यवसायमा जोखिम लिनदेखि पनि बच्नुहोला। कार्यक्षेत्रमा पिताको सहयोग मिल्दैछ। आफन्तहरूबाट राम्रा योगहरू बनेका छन्। आफ्ना गोप्य कुराहरू कसैसँग पनि सेयर नगर्नुहोला। कुनै पनि प्रकारका यदि कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने सकेसम्म गोपनीयता तपाईँको भङ्ग नहोस्, यस विषयवस्तुलाई विचार गरेर निर्णय लिनुभयो भने अत्यन्त सकारात्मक योगहरू तपाईँको लागि ग्रहहरूले निर्माण गरिरहेका छन्। स्वास्थ्यप्रति सतर्क हुने, स्वास्थ्यप्रति सावधान हुने, आफ्नो निन्द्राको विशेष ख्याल राख्नुहोस्। अन्य पक्षहरू शानदार छन्। आजको दिन स्वास्थ्यलाई लिएर भोजन सम्बन्धित विषयवस्तुमा पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ र सकेसम्म बाहिरको खानालाई अभोइड गर्नुहोला। आजको दिन विशेष गरी भगवान शिवमाथि तपाईँले चन्दन मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। उधारो दिएको रकम हात पर्न सक्छ। धर्मकर्ममा मन लाग्नेछ। अवसर प्राप्त भए तापनि उपलब्धि हात लाग्नमा समय लाग्न सक्छ। प्रतीक्षित नतिजा राम्रो देखिएको छ। कुल मिलाएर यदि कुनै प्रकारको एक्जाम दिनुभएको छ भने रिजल्ट राम्रो आउनेछ र स्पोर्ट्स पर्सन हुनुहुन्छ भने दिन तपाईँको लागि सकारात्मक ऊर्जालाई लिएर आएको छ। यदि कुनै पनि प्रकारको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको जिम्मेवारी स्वयं राखौँ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी तपाईँले भगवान शिवमाथि सक्कर मिश्रित जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बुजुर्गहरूको मार्गदर्शनले अप्ठ्यारा कार्य पनि सजिलै सम्पादन गर्न सकिनेछ। दिन सङ्घर्षपूर्ण रहेको देखिएको छ, तर पनि मेहनत गर्नुभयो भने सफलताका योग छन्। स्वास्थ्यलाई लिएर सावधान रहनुहोला। आर्थिक काममा मन्दी आउन सक्छ, त्यसकारणले गर्दाखेरि कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने धैर्यता राख्नुहोस्, समय दिनुहोस्, सफलताका योग बन्नेछन्। आजको दिन विशेष गरी भगवान शिवलाई जलबाट अभिषेक गरेर दिनको सुरुवात गर्नुहोला। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
मीन राशि।
मीन राशि हुनेहरूको लागि आजको दिनको स्थिति हेरौँ दर्शक मित्रहरू। व्यापार व्यवसायमा सोचे जस्तो लाभ नमिल्ला। दाम्पत्य जीवन सुमधुर रहनेछ। प्रेम सम्बन्धमा सबलता हुनेछ। नयाँ कार्यको जग बसाउन सकिनेछ। अन्य पक्षहरू शानदार छन्। आजको दिन आत्मविश्वासमा वृद्धि हुँदैछ, मनोबलमा वृद्धि हुँदैछ। घर परिवारमा राम्रो वातावरण सृजन हुँदैछ। कुल मिलाएर आफन्तहरूबाट राम्रा योगहरू बनेका छन् र अवश्य पनि केही समय आफन्तहरूसँग तपाईँले बिताउन पनि सक्नुहुन्छ। आजको दिन विशेष गरी भगवान शिवलाई जलबाट अभिषेक, भगवान शिवलाई आजको दिन विशेष गरी भगवान शिवलाई पञ्चामृतबाट अभिषेक गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%। दर्शकवृन्दहरू, यो र आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त दैनिक राशिफल। अवश्यमै पनि आउनेवाला दिनहरूमा प्रत्येक दिन यहाँहरूले आफ्नो राशिफल श्रवण गर्न सक्नुहुनेछ। अहिलेको लागि दर्शकवृन्दहरू, म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु र भोलि ठिक बिहान 5 बजे पुनः यहाँहरूको मध्यमा उपस्थित हुनेछु भन्ने बाचाको साथमा अहिलेको लागि सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।